नमस्ते, म निरु आचार्य। यति बेला हामी एक सामाजिक अभियन्ता सुभाष ज्ञवालीसँग कुराकानीको क्रममा जोडिन गइरहेका छौँ। अब हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुर त सामाजिक एक अभियन्ता र पछिल्लो समय हजुरले लाइभ मार्फत पनि धेरै जनचेतनामूलक कार्यक्रमहरू चलाइरहनु भएको छ र विभिन्न जिल्लाका विभिन्न जनप्रतिनिधिहरूलाई पनि जोडेर त्यहाँको वस्तुस्थिति के छ, त्यहाँ के कसरी समन्वयन गरिरहनु भएको छ कोरोनाको बारेमा भनेर धेरै जानकारी लिनुभयो र अरूलाई पनि चेतना दिनुभयो र अरू हजुरले अहिले पछिल्लो समयले के कसरी निहालिरहनु भएको छ सुभाषजी?
हजुर, धन्यवाद। म पछिल्लो समय फेसबुक लाइभ मार्फत यो लकडाउनलाई उच्चतम सदुपयोग गरौँ भन्ने हिसाबले लागिरहेको छु। हामी सकारात्मक सोचको विकास गरौँ, आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने मूल उद्देश्यका साथ अगाडि बढिरहेको अवस्था हो। यसमा विभिन्न व्यक्तिहरूका प्रतिक्रिया हेर्दाखेरि केही मानिसहरू चाहिँ राज्यले लकडाउन गर्दाखेरि घरमै थुनिनु पर्यो अथवा विभिन्न चाहिँ समस्याहरू आयो भन्ने बावजुद पनि हामी चाहिँ यसलाई सकारात्मक रूपमा ल्याउँ भन्ने खालले चाहिँ हामी विभिन्न फेसबुक लाइभ कार्यक्रम गऱ्यौँ र विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गऱ्यौँ। जसरी कालो बादलभित्र पनि चाँदीको घेरा हुन्छ भने जस्तै यो कोरोना भाइरसले विश्वव्यापी रूपमा पार्ने नकारात्मक प्रभाव त छ, त्यसका सकारात्मक प्रभावहरू के हुन सक्छन् भन्ने विषयमा पनि हामी पछिल्लो समय विभिन्न अध्ययन गऱ्यौँ। त्यसैले हामी यो समयलाई एकदमै जीवनको सबैभन्दा महत्त्वपूर्ण समय हो र हामी भोलि केही समयपछि हेर्दाखेरि पनि लकडाउनले यो चाहिँ एउटा एकदमै अविस्मरणीय चाहिँ क्षण रह्यो भन्ने हिसाबले हामीले केही न केही काम गरौँ भन्ने अभिप्रायले म विभिन्न सामाजिक सञ्जालमा विभिन्न व्यक्तित्वहरूसँग जोडिएर सकारात्मक सोचको विकास गरिरहेको अवस्था हो।
हजुर सुभाष ज्ञवालीजी, त्यसै गरी यो संघीयताले गाउँ फर्क अभियान सफल पार्न नसकेको के यो कोरोना भाइरसले गर्दा सफल पार्ला त?
हो, हामी केही समय अगाडिको भूकम्प पछाडि पनि केही विकेन्द्रीकरण हुन्छ, काठमाडौँको चाहिँ जनघनत्व घट्छ र गाउँमा केही विकास हुन्छ भनेर आश गरेका थियौँ, तर हामीले त्यो अनुसार पाएनौँ। केही समय अनुसार केही परिवर्तित भए पनि हामी त्यो अनुसार पाएनौँ। तर कोरोना भाइरसले विश्वव्यापी रूपमै प्रभाव पारिरहेको कारणले गर्दाखेरि हिजो हामीलाई मात्र समस्या थियो र विश्वले हामीलाई सबै हिसाबले सहयोग गरिरहेको हिसाबले हामी चाहिँ एडजस्ट हुन सजिलो भयौँ। तर अहिले विश्व नै आक्रान्त बनिरहेको अवस्थामा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ विभिन्न कामको लागि खाडी मुलुक लगायत विभिन्न देशमा गइरहनु भएको र त्यहाँको पनि जागिर गुमाउनु पर्ने अथवा त्यहाँ बस्नको लागि अप्ठ्यारो अवस्था सिर्जना भइरहेको कारणले गर्दाखेरि उहाँहरू नेपाल फर्किनुहुनेछ र उहाँ फेरि पुनः त्यो समय ठाउँमा फर्किने अवस्था नभएको कारणले गर्दा पक्कै पनि उहाँहरू कृषिमा लाग्नुहुनेछ। र त्यसै गरी काठमाडौँ लगायत विभिन्न सहरी क्षेत्रमा बसिरहनुभएका व्यक्तिहरू पनि सानो चाहिँ काम गरिरहनु भएको छ, त्यहाँ चाहिँ अथवा जागिर गुम्ने अवस्था हुन्छ अथवा सानो व्यवसाय पनि सञ्चालन गर्न सकिने अवस्था भएन भने उहाँहरू व्यवस्थित हिसाबले गाउँमा जानुहुनेछ र हाम्रो परम्परागत कृषिलाई केही आधुनिकीकरण गरेर कृषि पेसामा पक्कै लाग्नुहुनेछ। र अब हामीले हेर्दाखेरि चाहिँ वैज्ञानिक हिसाबले हेर्दाखेरि पनि गाउँको बस्ती एकदमै राम्रो रहेछ, घरहरू चाहिँ दूरी कायम गरेर बन्दो रहेछन्। अहिले जसरी चाहिँ राज्यले सामाजिक दूरी कायम गर्ने भनेको छ, त्यसै गरी हाम्रो गाउँमै बन्दाखेरि पनि घरहरू चाहिँ एकदमै धेरै नजिक टाँसिएर बनिरहेको अवस्था छैन, एउटा घर अर्को घरको दूरी छ। त्यसैले गर्दाखेरि अब हामी पक्कै पनि विश्वास गर्न सकिने अवस्था छ कि अबको यो कोरोना भाइरसको सन्ताससँगै ग्रामीण क्षेत्र युवा पुस्ताहरूले चाहिँ भरिनेछ र त्यहाँका बाजा खेतहरू पक्कै पनि मलिलो हुनेछन् भनेर हामी आशा गर्ने अवस्था एकदमै छ।
हजुर, त्यसै गरी हजुर त सामाजिक अभियन्ता, त्यसै गरी शाकाहारी पनि अभियन्ता, पछिल्लो समय मान्छेहरूले अलिकति माछा मासुहरू पनि खान छोडिसकेको अवस्था छ र यो कोरोना भाइरसले सँगै मान्छेहरू के पक्कै अब शाकाहारी जीवनशैलीमा फर्कलान् त, के छ हजुरको विचार?
हो, मैले बिचमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरेको आधारमा हामी शाकाहारी जीवन जिउँदाखेरि चाहिँ त्यो खालका दृढ प्राणघातक रोगहरू पनि नलाग्ने र हाम्रो चाहिँ जीवन पनि एकदमै खुसी हुने, आफ्नो ज्यान पनि फुर्तिलो हुने भन्ने खालका पछिल्ला विभिन्न अध्ययनहरूले गर्दाखेरि अब विभिन्न व्यक्तित्वहरू चाहिँ बिस्तारै मांसाहारीबाट शाकाहारीतिर लाग्नेछन् र खाद्यान्न उत्पादन मानिसले नै गर्नेछ। र बिचमा यो खालको कुराकानीहरू जोड्दाखेरि पनि हामी जनावरलाई हेला गर्नुपर्छ भन्ने होइन, तर गाउँमा उत्पादन भएको एकदमै पौष्टिक आहार चाहिँ हामी जनावरहरूलाई खुवाउने, तर मानिसहरूले चाहिँ सहरी क्षेत्रबाट लिएर आएको चामल खाने, अझ केही हदसम्म त कुहेकै चामल पनि खाने हुँदाखेरि हामी आर्थिक हिसाबले पनि विभेद गऱ्यौँ। गाउँमा भएको फलेको आटो खाने, बारीमा चाहिँ भएको सिस्नो खाने, कन्दमूल खाने कुरालाई आर्थिक कुरासँग जोडेको कारणले गर्दा पनि केही मानिसहरूमा समस्या थियो। तर अहिले पछिल्लो समय हेर्दाखेरि अब हामी त्यो होइन रहेछ, प्राकृतिक हिसाबले बाँच्नुपर्ने रहेछ, मानिस भनेको माछा मासु खानको लागि योग्य शरीर होइन रहेछ भन्ने खालका विभिन्न अध्ययन अनुसन्धानले देखाएको कारणले गर्दा पक्कै पनि हिजो जस्तो चाहिँ मासु पसलहरू सञ्चालन हुन्थे, माछा मासु खाने मानिसहरूको एक खालको मासु पसलमा भिड हुन्थ्यो, अब पक्कै पनि लकडाउनपछि त्यो अवस्था आउने छैन र मान्छेहरू शाकाहारी जीवन जिउनेछन् भन्ने कुरामा मेरो एकदमै व्यक्तिगत हिसाबले त्यो खालको चाहिँ मान्यता छ र पक्कै पनि त्यो खालको चाहिँ हुनेछ भन्ने म आशावादी छु।
हजुर, त्यसै गरी हजुरले हामीलाई यो अहिलेको समयमा पनि हामीलाई समय दिएर साथ दिनुभयो। त्यसै गरी अन्त्यमा केही भन्न चाहनुहुन्छ?
धन्यवाद। समसामयिक विषयमा कुराकानी दिने खालको अवस्था जुटाउनु भएकोमा। अहिले मन्त्री परिषदको बैठक पनि बसिरहेको अवस्था हो र पक्कै पनि धेरैजना मानिसहरूको छ। केही ग्रिन जोन, रेड जोन र येल्लो जोन बनाएर राज्यले केही लकडाउनलाई चाहिँ व्यवस्थित बनाउनुपर्छ भन्ने खालका कुराकानीहरू स्वाभाविक छन्। आजै पनि एक खालको समाचारमा जानकारी अनुसार अन्य ठुला रोगलाई, ठुलो रोगको कारण क्यान्सर भए पनि तर कोरोना पोजिटिभ भएकै व्यक्तिको निधन भएको कारणले गर्दा नेपाल सुरक्षित छैन। त्यो खाले हामी यो अवस्थामै एकदमै सुरक्षित हुनुपर्छ। केही समय कोरोना देखिएन भनेर भोलि चाहिँ पब्लिक गाडीहरूमा चाहिँ ट्रान्सपोर्ट चाहिँ बढी गर्ने, छिमेकी राष्ट्र भारतबाट भएका व्यक्तिहरू पनि ल्याउने र विदेशबाट पनि नेपालीहरू ल्याउन सक्ने हुँदाखेरि ल्याउने अवस्था भयो भने त्यति बेला फेरि खतराको घन्टी बज्न सक्छ। त्यसैले यो समय सजग हुनुपर्छ। लकडाउनको बेलामा विभिन्न व्यक्तित्वहरूलाई समस्या छ, त्यो समस्याका बावजुद पनि लकडाउन भनेको जहाँ छौँ त्यहीँ सुरक्षित बस्ने हो। म हिजो बेलुका मात्रै कलङ्कीमा जाने क्रममा पनि देखेँ, एक अत्याधिक मात्रामा गाडीहरू चाहिँ गृह जिल्ला प्रवेश गरिरहेका थिए। गाडीलाई केही व्यवस्थित हिसाबले बनाएर गाउँ पठाउने कुरा त स्वाभाविक हुनसक्छ, तर लकडाउन खुकुलो बनाउने बित्तिकै मानिसहरूमा त्यो खालको चाहिँ हिँडडुल हुने अथवा चाहिँ स्कुल कलेज खुल्ने, फिल्म हलहरू खुल्ने अथवा मान्छेहरूको बढी भिडभाड भयो भने भोलि समस्या आउन सक्छ। त्यसैले यो समय भनेको अझै पनि लकडाउन बढ्ने सम्भावना छ। त्यसैले सुरक्षित तरिकाले आफ्नो घरमा बसौँ। केही खाद्यान्नको समस्या छ अथवा तपाईँलाई जीविकोपार्जनमा समस्या छ भने नजिकैको वडा प्रहरी कार्यालय, प्रहरी चौकी लगायत विभिन्न सामाजिक व्यक्तित्वहरूसँग समन्वय गर्नुहोस् र तपाईँहरूलाई केही समस्या छ भने मसँग पनि जोडिनु भयो भने मैले विभिन्न व्यक्तित्वहरू मार्फत तपाईँहरूलाई पक्कै समन्वय गर्नेछु। त्यो खालको कुराकानी राख्न चाहेँ मैले।
हजुर, यो महत्त्वपूर्ण साथको लागि धन्यवाद सुभाषजी।
हस्, धन्यवाद।